असारको मध्यदिन सूर्य गोरु जुरेमा आएर छेकिए जस्तो लाग्थ्यो। त्यसैले घाम टन्टलापुर नभए पनि उम्सोले गर्दा गर्मी उखरमाउलो थियो। आधा घाम आधा बादलले आकाश मालेगोरु जस्तै छिर्केबिर्के देखिन्थ्यो। जमलाल बारीमा मकै गोडिरहेको थियो। बेला बेलामा बतासको स्पर्शले सुस्त गतिमा उसलाई छुन्थ्यो। 30को हाराहारीमै ऊ 50को जस्तो देखिन्थ्यो। निधारभरि पसिना कहिले नाकबाट कहिले गालाबाट बग्दै थियो। बेला बेला उल्टो हातले पसिना पुछ्थ्यो। निकै थाकेछ क्यारे, गुनगुनाउँदै खन्यौको बोटमुनि ऊ सुस्तायो। त्यो दिन जमलालकी श्रीमती जमुनीलाई बच्चा पाउने व्यथा लागेको थियो। घरमा सुडेनी र अरू केही महिला जमुनीलाई प्रसव गराउन भेला भएका थिए। जमुनी चिच्याएको सुन्न नसकेर जमलाल कोदालो लिएर बारीतिर गएको थियो। जमलाल खन्यौको छहारीमा हातलाई टाउको सिरानी बनाएर पल्टिँदै बन्द आँखाहरूभित्र कल्पनाको रजतपट दौडाउँदै थियो। मनमा धेरै दृश्यहरू छाइरहेका थिए। ऊ कहिले जमुनीको उज्यालो मुहार देख्थ्यो त कहिले आफ्नी आमा नातिसँग खेल्दै गर्दाको हँसिलो अनुहार। तर सबैभन्दा बेसी चाहिँ छोरो समाउन दौडिरहेको आफैलाई देख्थ्यो। साँच्चै यसपालि त जमुनीले छोरा नै पाउँछ क्यारे। अनुहार पनि निकै उज्यालो छ। सुकेका फुस्रा ओठहरू बेला बेलामा ट्याप ट्याप हुन्थे। साँच्चै छोरो जन्मिए त खसी काटेर गाउँलेलाई भतेर दिने हो। यति सम्झिँदै गर्दा उसको अनुहार हँसिलो देखिन्थ्यो। फुस्रा ओठहरू पनि केही गुलाफी हुन्थे। धुजा परेका ओठहरूबाट मुस्कानले चिच्याउँथ्यो। ऊ कल्पनाको गगनमा डुलिरहेको थियो। त्यसैबेला एक बथान काग कराउँदै उसको माथिबाट उड्न थाले। कागको आवाजले एक्कासी झस्कियो। हाय, म पनि छोरो पाउनु कहिले कहिले कन्नानीको चटारो अहिले भन्दै मुस्कुराउँदै उठ्यो। घरबाट आमा चिच्याएको आवाज आयो, ए जमलाल, घर आइजा। यति सुन्ने बित्तिकै ऊ जराकजुरुक्क उठेर हतारिँदै घर पुग्यो। आँगनको पेटीमा बसेर आमा बरबराउँदै थिइन्। लेउ लागेका ढुङ्गामा आँसीले ट्वाक ट्वाक पार्दै दियालो मसिनो बनाउँदै अनि बीचबीचमा ट्वाक ट्वाक पार्न छाडेर खुम्चिएका आँखीभुइँ तन्काउँदै घरदेखि पर रहेको छाउगोठमा हेर्थिन्। रुखो हेराई, घृणाको हेराई प्रष्ट देखिन्थ्यो। जमलालले कुरा बुझिहाल्यो। उसको कल्पनाको महल गर्लम्म ढल्यो। बाहिर आवाज आएन, तर मनमा धुलो उड्यो। ढुङ्गाका टुक्रा टुक्रिए जसरी मुटु पनि टुक्रा टुक्रा भयो। उसका खुट्टा गरुङ्गा भए, पाइला बिस्तारै चले। ऊ छाउगोठ नजिक पुग्यो। उसले हेय भरिएको आँखाले स्वास्नीतिर हेऱ्यो। जिग्रिङ्ग परेको कपाल, अनुहारभरि पसिना, सुकेको ओठ, उदास आँखाको साथ जमुनी भुइँमा असरल्ल रहेको रगताम्य थाङ्नामाथि टोलाइरहेकी थिई। बच्चालाई नजिकै थाङ्नामा लपेटेर राखिएको थियो। जमलालले सानी बच्चीको अनुहार हेऱ्यो। मनमा नै सोच्यो, हामी दुखीको भाग्य बाबाको घुघुती चढेझैँ नहुने रहेछ। बाबाले सधैँ सुनको थुप्रोमा ढलाउँथे, तर आज म कचेराको थुप्रोमा ढलिरहेछु। छोरीलाई उसले कचेरासँग दाँज्यो। अनुहार पुरै मुजा पारेर खुम्च्यायो। उसको अनुहारमा कुनै खुसी थिएन, न बच्चाप्रति प्रेम नै झल्किन्थ्यो। उसलाई आफ्नै पुरुषत्वले गिज्याएझैँ लाग्यो। जमुनीले ठुला आँखाले एकपटक उसलाई हेरी अनि घोसो मुन्टे लगाई। उसको पुरुषत्व बोल्यो, यसपटक पनि मलाई खुसी दिन सकिनस् है। यति भनेर ऊ घरतिर गयो। जमुनीले पनि आफ्नो दोष ठानेर लोग्नेलाई खुसी दिन नसकेकोमा लाचार अनुहार लगाई। बिस्तारै खुम्चिएका निधार छामी र एक्लै बरबराई, भावीले निधारमा यस्तै दुःख लेखिदिएछन्, न रुँदा जाने न धुँदा जाने। आमा जोर जोरले खुट्टा बजार्दै जमुनीको नजिक पुगिन्। निधार र चोचो खुम्च्याउँदै जमुनीतिर हेर्दै कराइन्, के हेरेर बसेको, धारामा गएर नुहाई धुवाई गर। यो सबै थाङ्नाहरू धो, म यहाँ आगो बालिदिन्छु र नानीलाई सेकाउँछु। जमुनी सकि नसकी उठी। कपडाको कुम्लो बनाएर धारातिर लागि। बाटोमा हिँड्दा उसलाई चक्कर लाग्यो। उसलाई कहाँ ढलौँ ढलौँ भयो। दुईटी छोरी हुँदासम्म त यस्तो भएको थिएन। यसपालि के भयो होला? आलो सुत्केरी ज्यानलाई धङधङाउँदै र लतार्दै आधा घण्टामा बल्ल धारामा पुगी। थाङ्नाका रगतका चोक्टा पखाल्दै गर्दा जमुनीले त्यो दिन सम्झी। जेठी छोरी जन्मिँदा सासूले घरमा लक्ष्मीको बास भयो भनेर खुसी हुँदै जमलाललाई सुनाएकी थिइन्। जमलाल त्यो दिन निकै खुसी थियो। छाउगोठमा जमुनीसँगै आगो तापेर बसेको थियो।
घरि नानीलाई समाउँथ्यो, घरि आगो फुक्थ्यो। आगोको उज्यालोमा उसको मुस्कान आरो फुलेझैँ देखिएको थियो। आज समय बदलिएको छ। तेस्रो छोरीको जन्मसँगै सासूको मात्र होइन, लोग्नेको पनि तिरस्कार खेप्नु परेको छ। शरीरको आलो घाउ जेनतेन निको होला, तर मनको घाउ। लुगा धुँदा धुँदै तलबाट केही हुलुलु निस्के जस्तो भयो। हतार हतार थप टालो हालेर रगत सोसाउन खोजी। तिघ्रा नै तातो बनाउँदै रगतको धारा बगेको बगे गर्यो। धाराबाट बगेको कुलेसो समेत रातै बन्यो। असह्य पीडामा जमुनी पेट समातेर आमाक आमाक भन्दै कराउन थाली। अनायासै जमुनीले पहिलोपटक सुत्केरी हुँदाको स्याहार सम्झिन्छे। न्वारनपछि माइतीमा गएर बसेको, आमाले स्याहार गरेको, आमाले 32 मसला बनाएको अनि अनदीको चाम्रे खुवाएको। तर आमालाई जति सम्झिँदा पनि दुख्न र रगत बग्न छाडेन। उसका आँखाहरूले पानीका तालहरू पनि पहेँला देख्न थाले। बिस्तारै आकृतिहरू धुमिल देखिन थाले। त्यसपछि ऊ धारामै बेहोस भएर लडी। कसैले खबर सुनाइदियो, जमुनी धारामा लडेकी छ। जमलाल आएर उसलाई लग्यो। छाउगोठमा आगो बालेर बच्चा र श्रीमतीको ख्याल राखे जस्तो गर्यो। केही बेरमा जमुनीको होस आयो। निकै कमजोर भएको महसुस गर्छे ऊ। 3 महिनापछि त्यो दिन जमलालकी आमा निकै खुसी थिई। हँसिलो अनुहार लाएर पिँढीमा बसेर तमाखु तान्दै थिई। तमाखुको धुवाँसँगै उसले खुसी उडाइरहेकी थिई। ए जमलाल, यता आइज त। कतै जान हिँडेको जमलाल रोकियो। हिजो म वन धामीलाई भेट्न गएको थिएँ। अर्को वर्ष तेरो छोरो पाउने योग छ भन्थ्यो। जमलाल जुगा मुसार्दै जमुनीतिर हेरेर मुस्कुरायो। जमुनीले अब चाहिँ कचेरा जन्माउने छैन भन्ने विश्वासले ऊ निकै खुसी भयो। त्यो साँझ जमलाल जमुनीसँगै अगेनामा बसेर निकै कुरा गरिरह्यो। जमुनीको अनुहार अँध्यारो नै थियो, तर जमलाल भने खुसी। साँझको खानापछि जमलाल र जमुनी कोठामा गए। बच्चा सुतिरहेको थियो। जमुनीले ओछ्यान मिलाउँदै लोग्नेलाई सोधी, आज पनि तमी यतै सुत्ने हो र? उसले अँ भन्दै टाउको हल्लायो। जमुनी मनमनै झस्किएकी थिई। ओछ्यानमा पल्टिएपछि उसले भन्यो, जमुनी, तँलाई पहिलो पटक देख्दा त कस्ती पुर्नेको जुन जस्ती थिइस्। पहिलो पटक नै मैले तँलाई मन पराएको थिएँ। 3 छोरी भएर के भो र, अब अर्को पटक त पक्कै छोरा हुनेछ। मेरो मनले यस्तै भन्छ। यति भन्दै गर्दा उसका हातहरू बिस्तारै जमुनीका छातीमा सर्बलाइसकेका थिए। जमुनी मौन थिई, तर जमलालले मिठा मिठा कुरा गर्दै पूर्ण रूपमा जमुनीको शरीरमाथि अधिपत्य जमाइसकेको थियो। एक्कासी जमुनी चिच्चाई र जमलाललाई धकेली, ऐया दुख्यो, तमी उता जाऊ, मरे नि आमै, दुख्यो मरे म। जमुनी पेट थिचेर रुन थाली। ऊ हेरेको हेरै भई। उसको अनुहार ग्रहण लाग्दा जस्तो अँध्यारो भयो। जुनको उज्यालोमा जमलाल कोइला बनाउन डढाएर छाडेको रुखको ठुटो जस्तै कालो देखियो। जमलाल पुनः जमुनीको नजिक आयो। उसको अनुहारमा कुनै गल्ती भाव थिएन। केही हुँदै नभएको जस्तो गरी रगतको स्वाद पाएको बाघझैँ पुनः जमुनीमाथि जाइलाग्यो। यसपाला उसले मायाका कुरा गरेन, गर्यो त उसले जबरजस्ती। जमुनी चिच्चाई, तर उसले सुनेन। केही बेरपछि ऊ सुस्तायो र अर्कोतिर फर्केर निदायो। यता जमुनीको तल्लो पेट सहनै नसक्ने गरी दुख्न थाल्यो। पिसाब फेर्ने ठाउँमा केही आएर झुन्डिए जस्तो लाग्यो उसलाई। रगत बगिरहेकै थियो। त्यो रात जमुनी निदाउन सकिन। सोचिरही, चखेवाले जस्तै माया गर्ने लोग्नेले आज गिद्धले झैँ लुछेर छाड्यो। सुतिरहेको लोग्नेतिर हेर्दै बरबराउन थाली, आखिर माया पनि नयाँ दुलहीको चुरा जस्तै रहेछ। सुरु सुरुमा निकै बज्ने, पुरानो भएपछि चर्किएर जाने। कठै यो माया। उसलाई जमलालप्रति घृणा लाग्यो। घाम गुराँसे डाँडामा बज्दै थियो। जमुनीको मन झिसिँदै थियो। बाहिर एक तमासले झरी परिरहेथ्यो। झरीसँगै जमुनीको मन पनि झरिरहेको थियो। उसलाई रातसँग डर लागेको थियो। डर र त्रासले जमुनीको अनुहार रात जस्तै अँध्यारो भएको थियो। आज जमलाल घरमा थिएन। जमुनीको पिर अझै बढेको थियो। जमलाल रक्सी खाएर आयो भने रौद्र रूप देखाउने होला भनेर। झमक्क रात छिप्पिसकेपछि जमलाल खुट्टा लर्खराउँदै आइपुग्यो। अगेनाको वरिपरि आमा, दुई छोरी र जमुनी थिए। सानी छोरी कोक्रोमा अलि पर सुतिरहेकी थिई। जमलाल कराउन थाल्यो, आमा, अब मैले अर्की बिहे गर्नुपर्छ छोरा जन्माउन। यो जमुनी दमहा झुन्ड्याएर बसेकी छ।
जमलालको कुरा सुनेर एकछिन त आमा अक्क न बक्क परिन्। के भन्छ यो जाँड खाएर? जे पनि नबोल, लालमायाको पत्तो छैन, खस्रेको खसखस। जमलालको कुराले जमुनीको मनमा किलो ठोके जस्तो पीडा दियो। गहको डिलमा आँसु टिलपिल भरिए। तावामा राखेको रोटी फर्काउँदै जमुनीले आँसु लुकाई। अब अर्की त ल्याउनै पर्छ आमा, नत्र म अपुतो हुने भएँ। आमाले पनि अहिले भने कुरामा सही थपिन्, त्यो त हो जेठा, वंश चलाउन त केही गर्नै पर्यो। सासूले समेत आफ्नो साथ छाडेर कित्ता बदलेपछि भने जमुनीलाई टेक्ने धरती भासिए जस्तो भयो। मनमा आँधीभन्दा ठुलो छाल उठ्न थाल्यो। साँझको खानापछि जमुनी बच्चा लिएर सुत्न गई। त्यहाँ जमलाल थिएन। मनभरि कुरा खेलाउँदै ऊ ओछ्यानमा पल्टी। कहिले सम्झाउँछे पनि आफूलाई। मरिजाने चोला उडिजाने सास के जे गर्छन् गरून्, तर मनले कहाँ मान्थ्यो र। फेरि मन दुखाउँछे। आफ्नै थैली बलियो नभएपछि कसलाई दोष दिनु? भन्थे दुःखहरू जन्ती लिएर आउँछन्। आज एकैसाथ दुःखका लस्करहरू दमाहा बजाउँदै मलाई लिन आइरहेछन्। चिताले मरेपछि जलाउँछ, तर चिन्ताले जिउँदै जलाइरह्यो। त्यो रातभर जमुनी जलिरही, छटपटाइरही। आकाश गुम्म थियो। जमुनी साँझको खाना बनाउनका लागि आगो फुक्दै थिई। सासू र जमलाल माथि आँटीमा कुरा गर्दै थिए। एक्कासी जमुनी चिच्याउन थाली। आमा र जमलाल तल झरे। जमुनी चिच्याइरहेकी थिई, दमाहा बजेको सुनेनौ तिमीहरूले? जमुनी धामी उत्रेझैँ काम्न थाली। लोग्नेलाई चिथोर्न गई। सासूलाई पनि गजल्ट्याउन थाली। म तँलाई खान्या हुँ भन्दै काम्न थाली। सकि नसकी आमा छोरा भएर जमुनीलाई दलानको थाममा ल्याएर बाँधिदिए। एकछिनमा जमलाल वनधामी बोलाउन गयो। धामीले उसलाई फुक्न थाल्यो। जमुनी कहिले हाँस्न त कहिले रुन चिच्याउन थाली। वनधामीले जमलाल र आमालाई नजिकै बोलाएर भन्यो, डुलुवा डैनी छिरेको छ जमुनीको शरीरमा। यसलाई फाल्न कालो बोका काट्नुपर्छ सञ्चरबारको दिन। आमा र जमलाल राजी हुन्छन् बोको काट्न। नाङ्लो ठटाएर दुःख कसरी झर्थ्यो र? आखिर जे गरे पनि जमुनी काम्न छाडिन। गाउँभरि जमुनी बौलाएको खबर फैलियो। त्यो दिन उज्यालो थियो। बुरुसेको डाँडामा तिलक लगाउँदै घाम देखा पर्यो। जमुनी बार्दलीमा धुमधुम्ती बसिरहेकी थिई। जमलालले उसलाई हेर्दै मनमनै सोच्यो, बिउ राखेको आलु जस्तो चाउरिँदै गई जमुनी। उसलाई जमुनीको माया लागेर आयो। जमुनी थला परेपछि घर भद्रगोल हुने नै भयो। खानेकुरा सबै सकिए। अन्नको जोहो नगरे साँझ चुलोमा आगो नबल्ने देखेपछि मकैको थैलो बोकेर जमलाल घट्टतिर लाग्यो। बाटोमा सेते दमाईको घर पर्थ्यो। बाहिर दलानमा दमाहा झुन्ड्याइएको थियो। नजिकै बजाउने गजा पनि थियो। जमलालले थैलो बिसाएर टोपी निकाल्यो अनि दमाहा नजिकै गयो। गजा उठाएर बेसरी दमाहा बजायो। उसको ठटाइ हेर्दा लाग्थ्यो मानौ ऊ जमुनीको रिस दमाहामा पोखिरहेछ। दमाई दाई कराउँदै आए, ए जेठा, के भयो तमीलाई? किन बेत्तालको दमाहा बजाएको? जमलालले केही नबोली दमाहालाई घोप्टो पारेर राखिदियो। एकछिन दमाहातिर हेऱ्यो। साँच्चै जमुनीको दमाहा पनि यस्तै छ। आकार सानो छ तर बनावट दुरुस्तै। अब यसलाई घोप्टो पार्यो भने बज्दैन। अनि जमुनीको पनि बजोस् कसरी? काम्दा पनि दमाहाकै कुरा गर्छे। साँच्चै जमुनीलाई के भयो होला? यस्ती त थिइन। ऊ थैलो बोकेर ओह्रालो लाग्यो। घट्टमा त्यति भिड थिएन। जमलालको पालो आइहाल्यो। घट्टलालाई पिस्दिनु है भनेर पारी मानिसहरू जम्मा भएको ठाउँतिर लाग्यो। के भो, के को भेला रहेछ यहाँ बहिनी भनेर एउटी केटीलाई सोध्यो उसले। बहिनी भन्छन्, आज शिविर बसेको छ दाई। पाठेघर सम्बन्धी र पाठेघर खसेका महिलालाई चेक गर्न सदरमुकामदेखि डाक्टरहरू आइपुग्नु भएको छ। ऊ अलिक उत्सुक भयो। बहिनी कस्तो पाठेघर खसेको भनेको? उनले भनिन्, हाम्रो गाउँघरमा आडो, दमाहा, आङ खस्ने, ढ्याउसो झरेका भन्छन् नि दाई, त्यही हो पाठेघर खस्ने भनेको। यस्तो कुरामा लाज मान्नुहुन्न, बरु छिटै चेक गरे राम्रो हुन्छ। पाठेघरमा रिङ पेसरी राखिदिन्छन् अड्याउनका लागि। केही गाह्रो भए बाहिर पनि लैजानुपर्छ। उनको कुरा सुनेर जमलालको अनुहार एकाएक चम्कियो। पोहोर खोलाको निर्मल पानी घामको किरणले चम्किए जसरी उसले आफ्नो आकृति लोहोरेको पानीमा देख्यो। चिरा परेका ओठहरू पनि मुस्कुराउन थाले।
सुकेका बिरुवामा मलजल परेर फक्रिए जसरी धेरै दिनपछि ऊ रसाउन, फक्रन र खुसी हुन थाल्यो। ऊ छिटो छिटो गरेर घट्टमा पुग्यो र पिठोको थैलो बोकेर उकालो लाग्यो। बाटोभरि सोच्दै हिँड्यो, भोलि जमुनीलाई लिएर आउँछु। माया गरेर बिहे गरेकी स्वास्नी हो, अहिले अशक्त भएका बेला मैले नहेरे कसले हेर्छ? मनमा नै पछुतो मान्यो, जमुनीलाई पिटेकोमा, सौता हाल्छु भनेकोमा। अबदेखि कहिल्यै त्यस्तो नगर्ने कसम खायो। घर पुग्नासाथ आमालाई सोध्यो, आमा जमुनी खोइ? आमा भन्छिन्, खाना खाएर घाँस ल्याउँछु भनेर भिरतिर गएकी हो, आएकी छैन। खोज्न जाउँ त एक्लै कता जाउँ? जेठा त आइस, जा एक दुईजना साथी लिएर किन ढिला गरी? जमलाल झसङ्ग भयो, आमा कतै मैले त ढिला गरिन? उसले लामो सास तान्यो। हतारिँदै केही गाउँले लिएर भिरतिर गयो। जमुनी भिरको निकै अग्लो सल्लाहको हाँगोमा झुन्डिरहेकी थिए। तलबाट प्रष्ट रूपमा जमुनीको दमाहा पनि झुन्डिरहेको देखिन्थ्यो। गाउँलेहरू मुखामुख गरिरहेका थिए, अड्कल लगाइरहेका थिए किन जमुनी झुन्डी भनेर। जमलाललाई भाउन्न हुन थाल्यो। ऊ भुइँमा थुचुक्क बस्यो। आफ्नै गल्तीले जमुनीको ज्यान गएको उसले ठहर गर्यो। उसको मुटुमा जोडजोडले ग्लानीको दमाहा बज्न थाल्यो। आफूसँगै भन्यो उसले, जमुनी त केही बेरमा आगोमा जल्नेछे, तर म पश्चातापको आगोमा बाँचुन्जेल जलिरहनेछु। प्रिय श्रोता, यतिन्जेल मैले वाचन गरेँ कथा कचेरा। नेपाली साहित्यका यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।